यो हातै लिएर शम्भु दाई, पूजा भाउजू है। दाईको रुम हो नि त यो। यहाँ अगाडिबाट चाहिँ यसरी गोला हान्नु। ओइ नपड्काउनु होला है फेरि। कति अरे 150को होइन?
हुन्छ, 150को 200 लेखेको थियो।
150 भनेपछि 200 भयो नि त अनि।
अँ, त्यही।
ए ए ओहो, भन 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 भन। सो welcome back है त, this is the part 2। अब इन्ट्रो सिन्ट्रो गरिएन है, भिडियो सेम होइन, यहीँबाट सुरुवात गरेको। जुत्ता सुत्ता लगाएको छ भने तल गएर जुत्ता सुत्ता लगाऊ। मेरो भनेको टोइलेट जानु सु आइरहेको छ अघि तल हान्नु।
त्यहाँ थियो त टोइलेट, त्यही माथि।
अँ के गएन कि म फेरि तलतिर जाउँला नि त। ल आयो
रमाइलो भयो।
गोरखकाली मन्दिर दर्शन पनि गरियो, तपाईँहरूलाई दर्शन गरायो।
अब एकछिन काम।
तपाईँ अब बिस्तारै हुनुहुन्छ होला, हामी कहाँ आइसकियो है त, होइन दाइ? यो सब एरिया यो दरबारको एरिया त हो नि होइन, तलबाट माथिसम्म। पहिला यहाँ लडाइँ हुन्थ्यो, तोप चल्थ्यो, गोला बारुद हुन्, फालाफाल मारामार हुन्थ्यो, तरबार यसो निकालेर टाउको गिडागिड हुन्थ्यो होइन त, हिस्ट्री छ नि त।
फर्स्ट पार्टमा छ त्यो। त्यो मान्छे थियो नि, त्यो ड्रेस लगाएको के, त्यसको त्यो बन्दुकमा थियो नि, त्यो यस्तो तिरपल खालको के, बुझ्यौ मैले भने त्रिकोण खालको चुच्चो हुने रहेछ। अनि स्वाट्ट हानेपछि त त्यो स्लोपमा छ नि त, स्लोपमा भएपछि स्वात्तै भित्र जाने भयो नि त।
त्यो कोप्ने हो क्या?
त्यतिखेर पनि मान्छेको कन्सेप्टै त्यस्तो कि यसरी बनायो भने चाहिँ यो स्वाट्टै भित्रसम्म जान्छ भन्ने कुरा क्या।
हान्यो भने चाहिँ यो तरिकाले चाहिँ एकदम घातक हुन्छ भन्ने कि।
त्यो माथिको तिखो छ नि, त्यो माथिको तिखो छ नि, त्यसको त्यो तिखोमा तिनतिरबाट धार थियो क्या।
त्यो आर्मी हो नि,
मैले पछाडिबाट गएर हेरिरहेको थिएँ नि त,
त्यो नि त्यहाँ सोधेको भने देखाइदिन्थ्यो नि त त्यसले त। त्यो आर्मी, त्यहाँ आर्मी दाइ हो कि दरबार, यो दरबारको यो बन्दी उसहरू हो, खासै फरक चाहिँ पर्दैन।
देखाइदिन्थ्यो त, अप्ठ्यारो भयो नि। उनीहरू ड्युटीमा छ नि त, ड्युटीमा भएको बेला।
यहाँ भक्तजनहरू चाहिँ धेरै आइरहनुहुन्छ, तर पहिलाकोले अहिले चाहिँ खासै।
पैसा चल्यो तिमी आऊ।
ए सही हो व्यापार। यो कुकुर अल्छीको ढ्याक रहेछ यार, ऐजा पनि सुतेको थियो, अहिले आउँदा पनि सुतिरहेको छ। कुकुर यस्तो अल्छीको ढ्याक त ठिक हुन्न नि त होइन। ए उही एक्टिभ हुनु पऱ्यो नि। मैले त लगाएँ, त्यही लगाइदिएँ भयो, चिसो भइरहेको त्यही लगाइदिएँ, अलिअलि चिसो रहेछ, जुत्ता नि उसो नि त, केही हुन्न।
मलाई
टुरमा हिँड्दा जे पनि हुन्छ। आ नयाँ सुज, सरी सुजको भित्र लगाउने सक्स भन्न खोजेको क्या।
कहाँ नयाँ सुज हुन्छ, नयाँ मोजा
कति अरे 150को होइन?
हुन्छ। 150को 200 लिएको त्यो मोजा।
अनि 150 भनेपछि 200 भयो नि त अनि।
अँ, त्यही। तर लास्टमा
200को है। अनि यो अनलाइन है, if you want to search यो टाइपको सक्सहरू चाहियो भने के अरे दाइ स्टोरको नाम?
आरसी वेयर, RC where.
RC where है। I think logo कस्तो हो मलाई चाहिँ थाहा छैन, देखेँ होइन, त्यो सर्च गर्न सक्नुहुन्छ एन्ड you can order. अरू अरू प्रडक्टहरू पनि छ होइन दाइ?
ए अँ, कपडाहरू सब पाउँछ
हाम्रै दाजुभाइ साथी भनौँ न, उहाँको चाहिँ स्टोर हो पोखराको, one of the just beginning छ।
पोखरामा, online store.
यसो सपोर्ट गरेर चाहिँ हौसला बढाइदिनुपर्छ कि कसैलाई होइन दाइ?
अँ, अमन छेत्री
हामीले ल आफ्नो छोराको नामबाट चाहिँ स्टोर खोल्नु भएको रहेछ अनलाइन, सबै छ होइन।
नाम चाहिँ होस्। अँ, उहाँको उत्तर प्रगति उस छैन, के भन्छ अरे त्यसलाई, अहिले चाहिँ उसहरू छैन कि, जुत्ताहरू चाहिँ छैन, सिर्फ मोजा सोजा।
मेबी अपकमिङ डेजहरू इम्प्रुभ हुँदै जान्छ सबै कुरा है।
बिस्तारै ग्रो हुँदै गएपछि होला।
सो अल राइट, टाइम भएको छ 9:45। हामी चाहिँ माथि गोरखकाली मन्दिरबाट चाहिँ पूजा भन्दा दर्शन गरेर चाहिँ झरिसक्यो। This is the second part है त। सो भिडियो लामो हुन्छ भनेर दुई पार्टमा बनाउनु खोजेको, because अब एडिटिङमा पनि लङ टाइम जान्छ, अनि त्यसपछि सेभहरू गर्दा अपलोड गर्दा 2-3 दिन 1-2 दिन खेर जान्छ। त्यो भएर सर्ट सर्ट बनाइदिएपछि छिटो छिटो हाल्न पाइयो, छिटो अपलोड हुन्छ होइन। That's why है पार्ट 1 पार्ट 2 बनाउनु खोजेको। पार्ट 3 पनि हुनसक्छ, अरू अरू ठाउँ पनि जान्छौँ भन्न सक्।
किनकि यो बाटो जस्तो छ त्यस्तै बनाइदिने कि ग्राउन्ड फ्लोर के बनाइदियो कि कस्तो हुन्थ्यो होला है मान्छेहरू। होला यार भाइ।
सो यो चाहिँ दरबार है, हामी चाहिँ आइसक्यो, धेरै टाढा होइन, त्यहाँबाट नजिक थियो है। अब भित्र भिडियो गराउन पाउँछ कि पाउँदैन त्यो थाहा छैन। टिकट काउन्टर यहाँ छ है। You can see we are here in. अब सोध्नुपर्छ, नो आइडिया, भिडियो सिडियो बनाउन पाउँछ कि पाउँदैन।
भित्र भिडियो बनाउन पाउँछ? भिडियो क्यामेरा कि मोबाइलले पाउँछ है। धन्यवाद।
पाउँछ अरे। हामीले जे देख्यौँ त्यही एक्सप्लेन गर्छौँ तपाईँहरूलाई है। एक्सपिरियन्स ल्याउँ न होइन। यहाँ दुईचोटि भयो आएको, यहाँ चाहिँ छिरेको थिइनँ। कति रहेछ नि टिकट?
टिकटलाई 25 रुपियाँ।
हातमै थियो नि त अघिबाट। ल we are enter है, भित्र चाहिँ छिर्यो हामी म्युजियममा। अनि एन्टर गर्ने यताबाट है, यसरी। अब यसरी नै देखाउँदै जाउँ, एक्सप्लेन गर्दै जाउँ। अब धेरै हिस्ट्रीहरू त धेरै कुराहरू त अब कतिपय हेरिएको छ, डकुमेन्ट्री हेरिएको छ, कतिपय हुन्छ नि त किताबमा पढिएको छ, तर अहिले जे देखियो त्यही देखाउने हो। खासै धेरै एक्नोलेज भित्रको भित्री कुराहरू त कतिपय थाहा छैन होइन। त्यो कति राम्रो देखिएको हेर्नु न।
यो हेर न सबै पानी यही यतैबाट परेछ नि त पानी, कति चाँडो सोसेको है, सुक्खा भइसकेको छ यहाँ हेर न है।
अनि त्यो इट्टा पनि माटोको छ कि होइन न, मिठो वाला माटो होइन, दरबार हो नि त होइन र दाइ, बाजेको दरबार है, पिस ठाउँ होइन दाइ।
हेर न ढोका खोल्दै बाजेको तर आनन्द है भित्र छिरेको चाहिँ।
यत्तिकै दरबार भनेर तोकिन्छ त नि होइन।
किन खोल्दैछ नि त्यो ढोका, तर्साउनु रहेछ के हो?
डर लाग्छ।
निगरानीमा हुनुहुन्छ अरे। तोप त बल्ल भेटियो।
ल गोला बारुद तोप भन्ने कुरो बल्ल देखिँदैछ यहाँ।
गोला बारुद तोप।
तोप, किनकि गोला भनेको तोप उसै भयो, अन्त बारुद भनेको त्यो गोलामा हाल्ने भइहाल्यो।
यो टिकट त कहीँ पनि देखाउनै नपर्दो रहेछ त, मलाई भित्र नि देखाउन पर्छ होला नि।
वा ए भित्र हो देखाउने कि टिकट मात्रै काट्ने नदेखाउने हो भनेर होइन। ल दाइ
यहाँ नि त्यो आगोको झिल्का हाल्ने, यहाँ हालेपछि त्यहाँभित्र गोला हालेर बारुद हानेपछि कहाँ हाल्ने?
यसरी बङ्ग हानेपछि
यहाँ हाल्ने,
यो खोल्ने होला नि त दाइ। यहाँबाट यता हाल्ने हो नि, अगाडिबाट हाल्ने,
त्यताबाट हाल्ने, यो बारुद
यहाँ अगाडिबाट चाहिँ यसरी गोला हाल्ने। ओइ नपड्काउनु होला है फेरि
यहाँ लेखेको पढ्नु लाग्यो के गोला
दाइ, छ त यहाँ त। ए होइन,
आफूले गोला हालेर
एक्सपिरियन्स लिउँ न दाइ होइन, टच गरेर एक्सपिरियन्स लिनुपर्छ कि अझै बढी होला नि, डेटै लियो होला नि त कतै त होइन र।
यो त 100 वर्ष पुरानो होला नि, अझै बढी होला है।
यसको बारेमा डिटेल भइहाल्छ नि,
हेर न यसलाई नि अहिले रिपोर्टिङ गरेर फलाम हालेको रहेछ।
त्यो त गर्नु पऱ्यो नि त।
यो त काठै रहेछ यार, यो चाहिँ फलाम भयो है।
हो त काठ त हो नि, पहिया पो हो त। काठ पनि फेरि एरेगेरेवाला काठ होइन नि त। यहाँ छ त, के लेखेछ
त्यहाँ लेखेको छ तर बुझ्दै नबुझ्दो रहेछ।
है। यो त अर्को
1840 सालको श्री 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 यहाँ 1840
1840,
हो र,
1840 हो।
1840 83 2083, 200 वर्ष भएन त नि त, भएन।
कति वर्ष भयो? प्रिजर्भ गरेर राखेको कुरा हो नि त।
यहाँनिर रणबहादुर शाहको पालामा निर्वाचनमा बनेको तोप
क्यानन
क्यानन रन राणा राणा बहादुर सान।
राणा बहादुर शाह,
यहाँ पढ्दा र यहाँ पढ्दा फरक हुने है, रण छ नि त यहाँ राणा।
शाह छ, रणबहादुर।
जस होस्टरी लेखिदिएर उस गरेको हुनुपर्छ क्या।
सुझाव पेटी भयो त। के सुझाव दिने र हजुरले?
यहाँ टिकट बुझाउने ए हुन्छ, धन्यवाद। यहाँ हेर्दै जाऊँ न।
ल है,
ए यो इँटाले बनेको रहेछ नि त,
ब्रिक्सहरू यो इँटाले बनेको होला।
दार्ची अप्पा इँटा बिल्ले
दाची अप्पा दाची अप्पा
1896, 1896।
96
तेलिया इट्टा रे यो नि तेलिया इट्टा कस्तो हो ए हेर न, गम लगाएर टालेको है। त्यहाँभित्र नि के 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 लेखेको छ।
इट्टा त अनि this is the Gorkha, this is the Gorkha whole map होइन।
Whole map.
अहिले राइट now हामी भएको यहाँ
जिल्ला प्रशासन कहाँ हराम टाले।
यतै तल त
यो त्यो अघि हामी आएको ठाउँ हो कि यो होइन? ऊ त्यो के हो त्यो दुइटामा यो ए यो छिर्नी सङ्ग्रहालयको बिचको ठाउँ होला बेला।
त्यो बजार भयो नि त।
तल्लो दरबार क्षेत्रको नमुना।
धन्न भिडियो बनाउन पाउँदो रहेछ है।
तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ पक्का। कुन इट्टा रे भाइ यो?
वाउ तेलिया।
तेलिया।
ओइ चिप्लो रहेछ नि दाइ, चिप्लो रहेछ नि।
हजुर। ए उता हेर्नु पनि पाउँदो रहेछ नि त, लास्टमा हेर्नुपर्छ है त्यो।
अहिले त पुरै स्टोरी आउला नि है। दाइ शान्त, दाइ शान्त। के हो यसलाई झ्याङ्गा, यसलाई झ्याङ्गा।
झ्याङ्गा।
यो पनि तोप भइहाल्यो है। बदामे
ए झ्याङ्गा भनेर लेखेको छ नि, यो त्यो कामको लागि युज हुन्छ, त्यो पनि लेखिदिनु पर्ने।
पित्तल।
त्यो बेलामा यो कामको लागि युज गरेको भाँडा भनेर होइन, एक्सप्लोर हुन्थ्यो नि त।
होइन एक्सप्ले उस गरेर यहाँ
ल झ्याङ्गा भनेर 122।
तामाको होला क्या यो, प्योर ताम्बा हो। फेरि जान नपाउने होला फेरि हामी लम्बी लम्बी हिँडी। यो चाहिँ झ्याङ्गा है, झ्याङ्गा भन्दो रहेछ। नो आइडिया के को लागि बन्थ्यो, सायद बारुद तताउनको लागि त होइन।
यो चाहिँ मिनी तोप होला कि बारुद हाल्ने भाँडा होला नि होइन, त्यो हुनसक्छ भएर
यही हो स्योर, बारुदको लागि होइन।
झ्याङ्गा होइन,
झ्याङ्गा भन्दो रहेछ है, झ्याङ्गा।
यसलाई फेरि बदामी भन्दो रहेछ
बजाङ्गे डिजाइन फरक छ नि त, हेर्नु न।
बदाम।
बदामे, बदामको सेपमा भएर बदामे
हो 164 ग्राम हो डेन्जर हेर्नु यो बारुदै हाल्ने होइन,
बारुद राख्ने भाँडो हो। अनि यहाँ कला आकृति हेरौँ न, यहाँ कला आकृति आर्ट हेरौँ क्या, आर्ट यहाँ आर्ट होइन।
यसलाई पनि के तोप भन्छ।
यो पुरै होल दरबारमै आर्ट हेरौँ न।
रहेछ त्यहाँ हेर्छ न,
होइन यो सर्टवाला हो नि,
यो भनेपछि सर्ट रेन्जको लागि
यो सर्ट रेन्ज होला, त्यो लामो उस भएको चाहिँ लङ रेन्ज होला।
सब ह्यान्डमेड हो कि
आर्ट हेर्नु न, कला हेर्नु न। यो काठ पनि फेरि यसो यसो काठ होइन क्या,
अहिलेसम्म त बिक्रिसक्नु भने 200 वर्ष पुरानो हो नि जे भयो नि है भाइ।
अझ त्यो काठ अझ कति वर्ष पुरानो होला भन्नु न। यो बनेको पो 200 वर्ष भयो, यो रेडी त अझ त्योभन्दा बढी भयो नि त काठ त। राइट, यहाँबाट चाहिँ प्रवेश जुन एज you can C, यो चाहिँ अब होस् भइहाल्यो। तलको सभा हल भनौँ न मेन भनेको। हिँड्दा पनि मैलो लाग्छ कि भन्ने बेर लाग्ने।
स्थित दरबारको नामले प्रख्यात छ। विभिन्न
अनि यहाँ सबै कुरा भनेर एक्सप्लेन गरेर आथि सकिँदैन है, तपाईँले हेर्नु फिल गर्नु है, अनि यसो रिसर्च पनि गर्नु
चौकेर दरबारको बिचमा सुरक्षा तिन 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 तला
यताउताको बारेमा है, दरबारको बारेमा चाहिँ पढ्न सक्नुहुन्छ है। दाइले यहाँ पढेर भ्याइसक्नुभयो।
फोटो खिचेर
के रहेछ कुरो बुझ्दा के रहेछ त यसमा
यहाँ सबै त्यो उसहरू लेखेको छ अरे कि यहाँ।
हिस्ट्री? अझै 15 मिनट भने त यसले त के भनेको यार। मैले यहाँ एन्टर हुँदाखेरि यस्तै फिल भएको कि दाइले पनि त्यही फिल गर्नुभएको छ। हल्ला नगरौँ, यसरी हेर्न कति मजा हुन्छ होला नि, कति मजा हुन्छ होला नि। यता माथि चाहिँ जान पाइँदो रहेछ, ब्लक छ। तामदानी I think यो डोलो बोकेर लाने डोलो हो है, जुन यो तरिकाले लगिन्थ्यो डोली। तामदानी यस्तो भन्छ है। दाइ भाउजूलाई लिन यही लिएर जानुपर्छ है, हुन्छ कि हुन्न ल भन्नु। भाउजूले भिडियो हेर्नुभयो भने विचार गर्नु भाउजूलाई यही डोली लिएर आउने हो, यही डोली छुन मनाइ छ है, छुन पाइन्न तामदानी। यहाँबाट भित्र एन्टर भएपछि चाहिँ हाम्रो पोसाकको घले जाति है, चाहिँ घलेको भयो, नेवारको भयो, नेवारको म चाहिँ नेवार नभए नि यो म हो, यो सञ्चिता हो है। अनि यो समुदाय यहाँ पूजा भाउजू है, हो कि ल भन्नु?
दुइटैको नेवार।
दुइटै नेवार भएपछि होइन त। हल्ला गर्न हुन्न, म हल्ला गरेछु, हल्ला नगर्ने भने त एक्सप्लेनिङ हुँदैन फेरि। जस्ट फिल के होइन है तामाङको। दाइ यहाँ बसौँ न,
बसेर हुँदो रहेछ।
दामी मजा आयो दाइ, अर्कै फिलिङ, अर्कै, क्यान not explain. तर यहाँ वान अफ the best भनेको फोटो भिडियो बनाउन पाइँदो रहेछ कि होइन है। यो भनेको एकदम के हुन्छ नि, कसैलाई देखेको कुरा नि एक्सप्लेन गर्न सकिँदैन जुन प्रुफ भएन भने, यो चिजले प्रुफ गर्न सकिन्छ है। समुदाय पूजा भाउजू है, दाइ गुरुङ हो नि त, त्यही भएर।
यो
मगर दाइ, ए मगर दाइ, मगर दाइ र भाउजू होइन र, हाम्रो नरेश राणा मगर दाइ अनि भाउजू के बराम जाति अनि खोइ दाइ यो त मैले सुने।
बराम जाति, बराम जाति भनेको के हो? यसको बारेमा के हेर्नु?
अनि यो चाहिँ चेपाङको हो
चेपाङ।
चेपाङ। अनि यता आएपछि यता प्रवेश निषेध र यता आउने बेलामा अफकोर्स तपाईँ देख्न सक्नुहुन्छ किङ दरबार शाह, नेपालको नक्सा, अनि यो के के ऐतिहासिक कुराहरू लेखिएको अथवा केही केही, अनि फायर एक्सटेन्सन, राजा शाह, गोर्खा शाहका वंशजको सबै नेम लिस्ट है त, होइन दाइ?
ए सबभन्दा छु।
अनि 5 दाइ यो नोटिस गर्नुभयो?
माथिको होइन यो।
यो नोटिस गर्नुभयो?
माथि भएको तोप है। पृथ्वीनारायण शाहको कार्यकालमा चन्द्ररूप शाहले बनाउन लागेको गोर्खा दरबारमा रहेको अभिलेख तोपै रहेछ त के
सुरुवाती तोप, सुरुवाती तोप अब यता हो, हस्। अनि योभन्दा अगाडिको सेक्सन जुन यो सेक्सन छ, यो चाहिँ भिडियो गर्न पाउँदैन because त्यहाँ अलिकति हिस्टोरिकल कुराहरू छ है, जुन अलिकति सेपरेट हुन्छ। अनि यता चाहिँ यो चाहिँ हाम्रो जन्म कुण्डली कक्ष हो हाम्रो शाह फ्यामिलीको सबैको है। अनि एज you can C सबै कुराहरू उल्लेखित गरिएको छ। यो कुरा बुझ्नलाई त अलिकति कसै चाहिन्छ है, नलेज धेरै हुनुपर्छ। अब यो भनेको जन्म कुण्डली एज you know सबै कुराहरू। हजुर दाइ हावा खाउँला नि त।
पर्सनको लागि चाहिँ भयो क्या। ठिक छ, जे भयो नि बाजेले एकजुट बनाइदिएको थियो र अहिले नेताहरूको अलग होइन।
गन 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 यो टाइपको भन्नु हुँदैन है हजुरले, त्यहाँ चाहिँ अलिकति मात्रै थियो नि।
त्यो अर्को त्यो छ।
त्यो चाहिँ भाला हो, त्यो माथिको भाला एक
यसले कोप
यो चाहिँ के हो?
नाले बन्दुक।
यो त्यो ए ए हो यस्तो टाइपको थियो कि भाइ त्यो उसमा के, त्यो गनमा के उस
त्यो चाहिँ तिर हो, तिर बाणले हान्ने तिर हो। अब यो त एक नाले बन्दुक हो नि त, यसो गोली ल्याएपछि चाहिँ त्यही उसले बोक्नु हो।
ए त्यो हतारको बेलामा
बहुमूल्य होइन त।
यहाँ लेखेछ नि, यहाँ लेखेछ नि बन्दुक, यसमा यहाँ लेखेछ कि बन्दुक नेपाल एकीकरण अभियानमा गोर्खाले आफै निर्माण गरेको त दुश्मनलाई लडाइँमा हराएपछि कब्जा गरेको बन्दुकहरूको प्रयोगमा ल्याएका थिए।
अनि यो खुकुरी भइहाल्यो है, गोर्खे खुकुरी भनेको यो हो गोर्खे खुकुरी।
सिरुपाते
सुरु खोडा खुर्पा खोडा, यो ढाल भन्छ होइन यसलाई, यो तरवार भन्दै
तरवारहरू अझै नि कस्तो धार होला कि यसमा क्या।
कति फुट छ? 3 फुट 4 फुट छ, 3 फुट।
युद्ध पहिलो काट्ने क्रममा प्रयोग हुने फलामको लामो वा तल्लो टाइपको
पहिला नेपालको झन्डा हेर्नु दाइ,
नेपालको झन्डा हो।
श्री सबुजको निशान, नाप र वितरण।
खतरा खतरा कट्टाहरू
यो हातमै लिएर
यस्तो
लड्छ,
ढल्छ होला यार यसले त है भइसक्यो।
छिनिन्छ नि मान्छे होइन।
यसलाई कटारी भन्दो रहेछ है।
कटारी कटारी ल हेर्नु, एक नाले बन्दुक के हुन्छ, नाम के हो?
यो बडा महाराज युवराज छँदादेखि नै प्रयोग रहेको भरुवा बन्दुक हो।
पृथ्वीनारायण शाहको बन्दुक।
बारुद र छर्रा राखेर यसलाई प्रहार गरिन्थ्यो। बारुद र छर्रा
अनि यो चाहिँ राजगद्दी हो है।
दामी
अनि
यहाँ बसेर होला कि शासन पनि।
यो चाहिँ गार्डहरूले होइन भाला। अनि यो चाहिँ हाम्रो
राजगद्दी
राजगद्दी, राजगद्दीको
यसको त खेमा नि हाल्न हाल्यो भने तिमी जेल जान्छ है।
यहाँ बस्न पानी हुन्थ्यो नि होइन,
तिमी फेरि पृथ्वीनारायण शाहको हातमा चढ्यो भने के गर्ने नि फेरि?
कति मजा हुन्थ्यो। जान्थ्यो गेडिदिन्थ्यो सबैलाई चट्टाचट मुला गेडे चाहिँ जो पनि दुश्मन थिए होइन देशप्रति आफ्नो राजगद्दीप्रति जो पनि दुश्मन हुन्थ्यो तिनलाई लगेर गाड छप्पा छप उहाँले गर्नुभएकै त्यही त हो नि होइन।
त्यस्तो पल्ट तानसिंह घ्यालिङ, यसलाई घ्यालिङ भन्छ।
सुनाइयो के अरे अब यहाँ चाहिँ परम्परा
राजाको
पाथी चुले
दुई फुला टिकट। ए यस्तो रहेछ मलाई पृथ्वीनारायण शाहले।
दाइ कोइन चाँदीको मोहर,
यिनीहरू त मसँग घर छ यार अझै।
चाँदीको मोहरहरू
तान्त्रिक भाला माला
के हो यो?
काँडीमा मानिसको तिघ्राको नली हाडबाट बनाएको यो बाजालाई विभिन्न तान्त्रिक अनुष्ठान बनाउँदा
टाउकोमा ढोक्ने बनाउने तान्त्रिक माला।
ए सहज छ यहाँ
तान्त्रिक
यो त वज्र दोर्जे दमाङ। यो त फ्रेसले गरेर राखेको
तमाङ मानापाथी
के हो? परम्परागत बाजा गाजा कक्ष।
उको बाजे
ल उता हेरेर आउनुहोस् न, निस्किने त।
ए
ए
लाखे।
लाग्यो तर बेनीको जस्तो त अरू ठाउँमा लाग्दै लाग्दैन। बेनीको यस्तो बगाल भएको म त सुर ताल सबै लाग्छ, अरू लाग्दैन।
यो जमानामा आसी उदाउने, आरनमा बस्ने ट्रेडिसनल। यो के आगो बलिरह नि त यहाँ, लाइट हो क्या त नि
सेम बनाएको थियो क्या।
पुरै उसके नेक्स्ट लेभल त।
ए पहिला कुमार भन्ने यो भाँडा बनाउने रक्सी
कुमार जातिले हो
भोटे हो। यहाँ खिचेको फोटो भिडियोहरू पोस्ट गर्नु पाइँदैन अरे, उस गरिदिन्छ अरे। हामीले बनाइरहेको थियो, हामीलाई त्यही भनेर आएर क्या।
खिचेर मतलबै भएन। हाम्रो नि खिचेको के अरे, खोइ पाउन्न भन्नुहुन्छ, सोधौँ नि होइन।
यही नदिएको भए राम्रो नि है।
ओके हो सिकार
सिकारी जाति रहेछ
सिकार गर्न जाने
उकाबाट।
अहिले सोधौँला नि।
बरु म यहाँ बसेर खिच्ने, यो त पाइएन, त्यही नदेखाएर।
आर्टिफिसियल यो चाहिँ पुरै उसले बनाएको क्या अरे, हेर्नु न यस्तो शीतल शीतल हावा कि बेला बेलामा,
दाँतमा बनाए नि हुन्थ्यो।
बेला बेलामा क्या त शीतल क्या। ढलकी हाम्रो यहाँ ढोलकी भन्छ,
यो लामा जाति हो कि भन्दाखेरि
हाम्रो यहाँ ढोलकी भन्छ, ढलकी ढल्की डमरू ट्याम्को दमा सनाइ बाजाको सबै बिजुली
ढोल्की नै छ, डमरू, ट्याम्को, दमाहा। यो त थाहा थियो कर्णा भन्ने त सनाइमा झ्याली नर्सिङ।
कर्नल सनाइ भयो, झ्याली भयो।
ए भ्याइयो खतम।
अब एक्जिट।
के भन्दैछ
यहाँ सिक्रेट कुराहरू छन् हेर्न आउने होइन है।
जङ्गलमा के
गएर जगन्ट भिजाएर निकाल्छ निस्किन्छ यिनीहरूले, गाह्रो हुन्छ। दामी हो दाइ भित्र अझ पढ्ने पुरै
ए छिर्ने निस्किने एउटै रहेछ होइन र?
पुरै होइन। अघि त उहाँबाट छिरेको नि त।
ए त्यहाँबाट छिर्यो यहाँबाट। ए हामी यसरी लाउन होइन सक्यौँ,
अँ दुई राउन्ड हानियो। ए माथिल्लोमा पाइएन, सेकेन्डमा मात्रै।
माथिको मात्रै पाइयो।
अनि चाहिँ हामी बाहिर आइसक्यो है। अनि यो प्रवेश गर्नु र एक्जिट गर्नु भित्र जे जे देख्नुभयो अलिक तपाईँले बुझ्नु भएन भने you can हुन्छ नि यहाँ आएर चाहिँ पुरै यो डिटेल हेर्न सक्नुहुन्छ होइन। त्यसले गर्दा सबै कुराहरू चाहिँ अलिकति डिटेलिङ कुराहरू थाहा पाउँछ क्या। त्यहाँ छ, अब हेर्दै एकदम स्लो तरिकाले गर्दै खोजी तलासी गऱ्यो भने सबै कुरा अलिकति बुझ्न सकिन्छ। अन्त हेर्नेको लागि मात्रै हुन्छ नि त, त्यो तरिकाले गयो भने खासै नबुझिएला। त्यहाँ बुझिएन भने यहाँ आएर ट्याक्कै यसरी कुर्सीमा बस्ने होइन है, यसरी माथिको गद्दी ल्याएर बस्न पाइएको छ है।
माथि घुम्न जाउँला यहाँ आएर।
अनि यहाँ आएर ठ्याक्कै हेर्न मिल्छ है। अनि मैले यहाँ फिल गरेको चाहिँ भिडियो बनाउनु चाहिँ कोही रोकटोक छैन, तर एउटा सेक्सनमा चाहिँ पाउँदो रहेछ, अलाउड छैन अरे। अनि त्यहीँ दिदीले पनि भन्नुभएको थियो कि उहाँ दिदी अब यहाँ म्याडम जे भने पनि, यहाँको स्टाफ भोलिन्टियर स्टाफ जे भने पनि है, उहाँले भन्नुभएको थियो you can not post in anywhere भने जस्तो सुनेको छु।
भोलिन्टियर।
नो आइडिया त के हो कसो थाहा भएन। अब यत्रो भिडियो बनायो पोस्टै गर्नु नपाएपछि त मजै भएन नि यार, होइन त है।
अनि जाँदाखेरि त्यो उता सोध्ने कि टिकट काउन्टरमा।
अनि हेरौँ अब के हुन्छ, अब मिल्यो भने अलाउड भए पोस्ट गर्ने हो, अलाउड नभए यत्तिकै रहन्छ यो मेमोरीमा, त्यति हो। अब मेमोरीमा पनि राखेर फुल क्यारेर गर्ने, डिलिट हुन्छ यो, होइन त।
आतिस आते
त्यो त्यही हो होइन।
त माथि किन जानु नदिएको हामीलाई?
त्यहाँ केही होला नि अरू के रहस्य कुराहरू। त्यहाँ प्लाइवुड लगाएको थियो नि, बादी जान्दैन नि, जान नपाएर हो अहिले गएर आएको। यही हो। अरिङ्गालको पोलो हेरौँ न, अरिङ्गाल आमामामामा, त्यहाँ ढुङ्गा हानिदिने भने के होला हाल। अनि यहाँ चाहिँ तल चाहिँ पार्कहरू रहेछ है, हामी चाहिँ बाहिर निस्क्यो, यहाँ चाहिँ पार्क रहेछ है। As you can see statue of Prithvinarayan Shah. अनि हुन्छ नि तपाईँले घुम्न लायक यताउता। अनि मनोरञ्जन प्लेस होला क्या त्यो राजाको पालाको टाइमको मनोरञ्जन प्लेस है। सही हो, दामी, भित्र बसी पिस दामी लाग्यो। As you can see Bhogate होला मेबी, यो भोगटे हो कि जमुना के भन्छ, जमिरे हो कि के भन्छ होइन। यहाँ सरसँग सोधौँ न।
A few moments later.
So all right, we are here in हुन्छ नि त गोर्खाको तल्लो बजार, तल्लो बजार हो यो, माथिल्लो बजार हो यो, माथिल्लो बजार है, 24 कोटी। अनि गोर्खा सङ्ग्रहालय होइन कि गोर्खा दरबारबाट चाहिँ हामी निस्क्यौँ है हाम्रो गन्तव्यतर्फ। अब यहाँबाट निस्क्यो, अब हामी यो काम पनि भ्याइयो, सबै कुरा भ्याइयो। अलिकति खानाको लागि भन्ने कुरा थियो, त्यो पनि नास्ता पनि गरिसकियो। अब हतार हतारमा सबै कुरा भइसक्यो है। मेन भनेको काम भयो क्या, कामको लागि आएको थियो, त्यो सक्सेस भयो। मेन भनेको त्यही हो। अनि त्यस प्लस घुम्ने हो, घुम्ने चाहिँ हाम्रो माथि गएर गोर्खा माथिको मन्दिर पनि दर्शन गराइयो बिहान बिहानै है, एज अ मर्निङ। अनि त्यसपछि अझै गोर्खा दरबारमा पनि गएर त्यहाँको दरबारको सबै कुराहरू देखाइयो तपाईँहरूलाई। केही कुरा देखाइयो, अब केही कुरा नदेखाउन मिल्ने थियो, त्यो कुरा देखाइएन, त्यो देखाउने कुरा नि भएन। फेरि भोलि आएर मामाले आएर भान्जा भन्दै भोलि बुझाउन नि हो नि त होइन त, त्यो त गर्न भएन है। अनि यस्तोमा घरहरू भन्नु त होइन, यो लगभग मेबी यो घर 7 तला कि 8 तला छ के। यो भयो एक्सिडेन्ट भएको छ यो पार्किङ नो पार्किङमा हालेको है। बित्तिकै बित्तिकै राम्रो, एकदम राम्रो काम गर्नुभयो सरहरूले है। अननेसेसरी पार्किङ गर्न मनाइ छ, पाइँदैन, कारबाही हुनुपर्छ। त्यो पनि ठुलो टाढो छैन बाटोबाट। हामी चाहिँ अगाडि निस्किन्छौँ, अगाडि गएर पेट्रोल हाल्नु पेट्रोल पनि खाली भइसकेको छ है। याफा हो नि त यो नि, याफा होइन र,
के मेरो होइन?
कार्बोरेटर हो, कार्बोरेटर भए त खासै पर्दैन। याफै भयो
एफआईमा
हालिहाल्नु पर्ने हुन्छ कि एफआईमा चाहिँ। एफआई उड्यो भने फेरि धक्का लाग्छ नि साथीहरू, अनिकालमा गरिबीमा आँटा गिला हुन्छ फेरि, होइन त। एफआई उड्यो भने त अनि कति खर्च हुन्छ। एउटा कहावत भनाइ छ नि त्यो, गरिबीमा आँटा गिला, एकदमै मेल खान्छ फेरि, पैसा नभए बेला नोक्सान। ल अहिलेको चाहिँ फ्युल सेकेन्ड फ्युल अप है, पोखराबाट यहाँसम्म पुग्यो, इनफ भयो।
तपाईँले
कति गुड्यो अरे दाइ?
फुल
फुल ट्याङ्कले चाहिँ फुल ट्याङ्कले 120 किलोमिटर स्टिल छ है, स्टिल छ।
177 समथिङ होला।
अहिले किन नराम्रो इम्प्याक्ट पार्ने कार्बोरेटरलाई भनेर हो, इन्जिनलाई, त्यही भएर हाल्न खोजेको है। This is the second fill up, अघि फुल गरेको, फुल कति जान्छ थाहा छैन, त्यही अनुसारले हेर्ने।
यो लाइन भन्दा
यहाँबाट चाहिँ 20 किलोमिटर दुब्रे भयो, त्यहाँबाट 2 किलोमिटर 3 किलोमिटर होला क्या त उता। Bye bye Gorkha, bye bye आजको लागि है फेरि। सो अल राइट, टाइम भएको छ 3:21। हामी चाहिँ तल आइसकियो है त। गोर्खा छोडियो, गोर्खा छोडियो, गेट कटिसकियो। यो चाहिँ मर्स्याङदी, उताको के अरे दाइ दरौदी खोला र मर्स्याङदी खोला मिलेर उता त्रिशुलीमा जान्छ र त्रिशुलीबाट भन्छ नारायणी।
दरौदी एउटै खोलाको नाम है, अब के फरक परेन है।
बगेर जाने पानी एउटै हो यो पुल।
अब यहाँबाट त्यो दरौदीको उस मेटियो होइन, अब यहाँबाट उता गएपछि यो सबै मस्याङदी भयो होइन, दरौदी खल्ली बल्ली।
अब त्यहाँबाट जोडियो, मर्स्याङदी जोडिसकियो। अनि तलको छेउ त्यो कुँडो छैन, त्यहाँबाट कलेक्ट भएपछि त्रिशुली भइहाल्यो। माछा नै खतरा आउँछ भन्नु त, असला माछा आउँछ भन्नु।
हुन्छ नि त त्यसो
ल दामी राइड, मजा भइरहेको छ। पानी पर्ला जस्तो भएको छ, उतापट्टि यतापट्टि हेर्न त पानीको घाम लागिरहेको छ है। घटा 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 गर्छ यार पुल त यार। अहिले त ऊ त स्कर्पियो आउँदा हेरौँ है, नेपाली गाडी हो कि इन्डियन हो? नेपाली नै है।
नेपाली
ए ए ओहो, भट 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 गर्छ यार।
हजुर है।
ल फाइनल्ली हामी आइपुग्यौँ एन पहाड। अनि हाम्रो दाइलाई चाहिँ धेरै एन पहाड एन पहाड दाइलाई चाहिँ धेरै जान मन लागिरहेको थियो।
यन्ना बाह्र
अब जाइरेक्ट जाम भनेको अब हुन्छ नि, आएको बेला घुमेरै जाऊँ भन्ने कुरो भएर दाजुभाइ फेरि यता आयो। म त एकचोटि आइसकेको छु, एकचोटि होइन दुई तिनचोटि आइसकेँ। एकचोटि त भित्रै गएर आएको, एकचोटि यहीँसम्मबाट फर्केको, अरू बेला त बाहिर बाहिर हेरेको। दाइ जलपरी जलपरी उठाएर लिएर जाने हो सुनको जलपरी।
सुनको सुनको
ल नेचुरल स्विमिङ पुल, यहाँ पौडी नि हुन्छ।
पाइन्छ।
अब पैसा तिरेको त्यसैको लागि त हो नि। यी के तोप त यहाँनिर रहेछ त। ए बबाल तोप। अनि माथि बाहुबली झर्ना हेरेर आऊँ भनेर आज झर्ना यस्तो बबाल देखिएको छ कि होइन? अझ पानी कम भयो, यहाँसम्म आउँछ नि त पानी त।
यहाँ त सुकेको छ पानी।
ओ हात्ती नै होइ, हात्ती ल पिङ खेल्दैन न, हात्ती ढल्ला फेरि।
खै त मालै छैन।
ऊ छ त यता आउनु, त्यही सुक्यो।
यस ऐना पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको खुम्केश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ।
ए दान सहयोग गरौँ अरे,
खुम्केश्वरी पूजा।
अरू त सुने मैले त दान सहयोग पछि पछि सुने कि। हामी फेरि सहयोग भावना भएको मान्छे, अहिले आफैलाई सहयोग कसले गर्दैला भन्ने पिर छ। लास्ट तनाव भयो साथीहरू, गरिबीमा आँटा गिला भइरह यार।
गरिब मुझे 2 हफ्तों में बहुत अमीर बनना है। डेन्जर भाइको भएन, डेन्जर भाइको भएन होइन।
जल्दी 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 यार, जहाँ पनि हिँड्नै पर्छ त।
अनि उताबाट उता त केही पनि छैन, यताबाट जाने मात्रै, उता केही पनि छैन।
यता होइन जाने, त्यही नै हो त उता त्यो स्विमिङको लागि जाने हो कि त्यहाँ त पारी केही पनि छैन नि त। ए त उहाँको लागि, उहाँ त लास्ट डेस्टिनेसन त्यही हो, त्यो पुलको ड्याम हो त। के भन्छ नि, स्काई वाकिङ भन्छ कि?
खै के हो
स्काई वाकिङै होला सायद। यो होइन चट्टान खसिदिनु भने के हुन्छ, के लाउँछ? ए
के भन्छ अरे यसलाई?
मोनिटर
खतरा है,
गिरगिट रङ फेर्छ भन।
गौर भन्छ कि के भन्छ कि यसलाई? गौर पनि भन्छ कि।
दाइ उता खेल्न जाऊँ न।
उठ्ने डर्दैन भने त के
भन्न पाइयो है। ओ कति रहेछ त्यो डोरी लाएको किन डराउनु पऱ्यो होला?
हल्लेछ नि त।
के भएर हल्लिएर फर्किन्न केही हुन्न। यहाँ छ चिल्ड्रेन पार्क है। कुन
अनि त्यो हो, त्यो झऱ्यो भन्यो भने नै तान्ने के छ त त्यो?
के अरे तान्ने केही छैन, झऱ्यो भने झऱ्यो झऱ्यो। दाइले ख्याल गर्नु छ कि गर्नुहुन्न है। ल हामी यहाँ छहराको मुनि आइसक्यो है। ल यहाँ क्या उक्लिने हो त नि, कसरी आउने हो? खै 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 ढुङ्गा खस्यो भने, ढुङ्गा खस्यो भने डेन्जर हुन्छ यहाँ। ओहो ढुङ्गा खसेर टाउकोमा लाग्यो भने क्या हो। ओ खसेर लाग्ला के? ओइ के अरे? कहाँ गयो भनेर डराउन क्या? ओहो दामी छ नि, पानी आउँदा दामी छ, त पानी नआउँदा दामी छैन। अँ सबै गइसक्यो। ओहो लिटरली मलाई त त्यहाँ बस्न लास्ट डर लाग्यो यार। यसो पुछाम ल्याउनु त।
यहाँ छ कि के छ त?
लिटरली मलाई त्यहाँ बस्न डर लाग्यो, यस्तो माथिबाट ढुङ्गा आउँछ कि भन्ने पिर लाग्यो कि है। पुरै भिजियो, म भिजेँ, उता यो लुछुप्पे यति टाढा बसेको मान्छे यहाँ त चड्डी लाएर आएको हुन्छ नि त, तर लास्ट रिस्क लाग्यो कि मलाई त्यहाँ त। त्यहाँ ढुङ्गा ब्याट्ट खसेर टाउको लाउने अन्त अनि सकियो त। ए बैठ नो रिस्क नै लेने का, तर मजा आयो। यो क्रिकेटको प्र्याक्टिस गर्दै हुन्छ विकेट किप्परले, माथिबाट पानी ड्रप भयो यही
डेन्जरवाला हुँदो रहेछ, गर नि तिमीले।
ले।
डाँडाको उस होला सायद। सो राइट now time भएको छ 6 बजेर 14 मिनट है। हाम्रो राइड चाहिँ कम्प्लिट भइसक्यो। अराउन्ड ठ्याक्कै 12 घन्टाकै होइन त, 12 घन्टाकै राइड कम्प्लिट भइसक्यो।
12 घन्टा।
अब दाइ चाहिँ अहिले मलाई छोड्न जानु लाग्नु भएको छ घरमा। अब आज कतै नजाने, अब गएर मोबाइल चार्ज गर्नु पऱ्यो, भिडियो एडिट गर्नु पऱ्यो, ड्याङडुङ ड्याङडुङ कामहरू हुन्छ, सबै कुराहरू गर्नु पऱ्यो होइन। अनि त्यही हो, अब आज सोमबार भइहाल्यो होइन, सोमबार होइन र।
हो,
अब यो स्याटरडे पनि दामी ठाउँमा जानेवाला छौँ। So stay tune for this होइन। अहिले चाहिँ राइट now पृथ्वी चोक हो। सो यति नै हो आजको, एकदम मजा आयो भने है।
मजा
के भनिदिनु त ल, केही भनिदिनु ल,
खतरा। गोरखनाथ बाबाले सबैको रक्षा गरून्, पुगोस्।
रक्षा गरौँ। अब आँटे ताकेको सबैको पुगोस्, सपना सबैको पुरा होस् होइन।
हामीले नि पण्डितजीले सिकाएको मन्त्र यही हो।
त्यही हो। अनि
दर्शन चाहिँ भिडियो अपलोड भएपछि पाउनुहुनेछ।
जो जाने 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 भनेर कुरा मात्रै चलेको थियो, गएर पनि आइयो, काम पनि भयो, घुमघाम पनि भयो।
हो, गइयो आइयो, टाइममै आइयो,
अब फेरि फेरि यस्तो भिडियोहरू कन्टिन्यू देख्न मिलिहाल्छ।
रमाइलो भयो। यो भिडियोमा चाहिँ हतियार सतियार पनि हेर्न पाउनुहुनेछ।
त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर माया देखाउनु पऱ्यो। के अरे
यो भिडियोमा चाहिँ हतियार सतियार पनि हेर्न पाउनुहुनेछ।
एकदम पुरै एक नाले दुई नाले होइन दाइ, तोप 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 अझ।
बरुवा।
त्यही हो है, आजको लागि यति नै भन्न चाहन्छु। Thank you so much for watching, keep supporting. If you are new in channel do subscribe, माया देखाइदिनु होला। I will try my best to keep हुन्छ नि त अपलोडिङ न्यू हुन्छ नि त रेगुलर भिडियो, कोसिस चाहिँ गरिरहेको छु होइन दाइ। केले बिगार्छ बिगार्छ कि होइन, तर होप तिम्रो
हप्ताको एउटा भिडियो चाहिँ आउँछ, हप्ताको एउटा भिडियो ढुक्क।
ल आजको लागि यति नै। Bye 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 bye, peace out and Jay Gorkha, Jay Prithvinarayan Shah. ओ त्यहाँ एउटा फोटो खिच्न भुल्यो नि त दाइ, औँला यस्तो गरेर है।
साथै
तर सबै एक हौ है त।